चिसो हुन्छ त भात।
हेलो गाइस, र आज हामी चाहिँ मुकबाङ गर्दैछु।
मुकबाङ।
यहाँनिर राइस छ, यता पर्क, अनि यता फिस, अनि यहाँ डल्ले खोर्सानी, अनि यहाँ पापड,
अचार पनि छ। स्प्राइट,
स्प्राइटहरू सबै छ। र अब हामी चाहिँ खानु गइरहेको छु र हेर्नुहोस् होला,
इन्जोय गर्नुहोस्।
अब हामी चाहिँ खानु लागि
चोचे।
चोचे।
अचार।
पिक।
अचार, अचार, अचार।
डल्ले खान्छ।
डल्ले, डल्ले।
कन्फिडेन्स।
म खाइदिन्छु नि डल्ले।
सुँगुर मासु को कसको बेसी छ हेरिदिनु।
बिमल।
यत्रो खान्छ नि त बेलुका कुद्दै भयो।
लु म चाहिँ यतिले चाहिँ अबुई।
म चाहिँ कुद्दिनँ है, अस्ति पनि नकुदेको।
लु है, खाइदिउँ है।
ल गाइस, हामी चाहिँ खाएँ।
हामी चाहिँ खानु लागेको।
खायो।
स्टार्ट। पापड।
मजा पापड डल्ले मजा।
डल्ले नखाऊ, डल्ले।
गाइस, डल्ले।
मासु पनि पिरो भयो। पिरो भएछ मासु है।
दामी भयो।
मैले हाल्दैछु नि। अलिकति छ त।
चोचे है।
डल्ले त पिरो रहेछ। दामी भयो है।
चोचे चोचे साथीभाइ हो यी।
लिम्बूको छोरा हो, खान्छ।
यस्तै खानु पऱ्यो नि है।
दाँतले पाएको, हातले खाएको। भएको छ।
पिरो भयो।
मैले उयो हालेको थिएँ नि त, खोर्सानी पुरा हालेको थिएँ नि त, उयो सुँगुर मासुमा पुरा पिरो छ।
फेरि डल्ले पनि खाएको नि त हामी। अचार पनि खायो। माछा।
चोचे नखाएको माछा खान्छ। सबभन्दा बेसी चाहिँ मासु चाहिँ मेरो फुरूमै थिएँ।
मासुभन्दा बेसी साग खाएको।
ला ल ल, त्यसो भने यो साग खा, मासु हाल। मासु कति खान्छ भने तिनीहरूलाई थाहै छ त, मैले मलाई जित्नु सक्दैन भनेर मासुमा चाहिँ।
पिरो।
मिठो भयो।
दामी भयो।
ल छाला पनि खाइदिन्छु, छाला पनि खाइदिन्छु। अचार खानु छ लड्नु खा। अचार खायो।
डल्ले म त।
डल्ले खाइन।
छाला साला सबै खायो। भात खानु। उहाँ चाहिँ एकदम मासु साग मात्रै खान्छ, सुँगुरको लटपट हुनु हुँदैन उहाँलाई।
त्यही भएर अलग्गै बसिरहेको छ।
अलग्गै बसिरहेको छ, लटपट हुन्छ भनेर। हामी चोचेपछि अलग्गै मुकबाङ गरेको।
कम्पिटिसन खेलेको त मै छिटो हुन्थेछ।
हजुर ल, ए सरी, अघि नै कम्पिटिसन भनेको त अब त्यही तरिकाले खान्थ्यो, तर मुकबाङ भन्यो।
आमामा, मुखबाङमा कत्रो उयो हालेको अन्त मासु थोत उयो अझै यति छ।
मेरो पनि त्यति छ।
सबभन्दा बेसी चाहिँ मेरै थियो मासु, साँच्चै ओजन गरेको भए चाहिँ ला बरु।
मेरो।
जिन्दगीमा फर्स्ट टाइम यत्रो खाएँ।
तर होइन, दामी भएछ, एकदम मिठो, टेस्टी भयो।
साथीभाइ हेर्ने बोसो। अब तपाईँहरूलाई मिठो भयो हामीले भनेर भन्छु होइन, र अरूले खाएर मिठो भयो भन्दाखेरि हामीलाई पनि कस्तो लाग्थ्यो।
अरे कहना क्या चाहते हो?
मुकबाङमा हामीले पनि चाख्नु पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो अरूले के मुकबाङ गर्दा।
डल्ले भयो।
सबभन्दा कम्ती मासु चाहिँ यसकै थियो।
अझ छ है।
भयो, म त सकिँदैन अब।
खाऊ खाऊ, अझ एक एक फुल।
होइन, जसले पनि सक्दैन खानु होइन, यहाँ हाल्ने हो यो पेलामा।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
तिमीहरू दुईजना जसले सक्दैन यहाँ हाल, यहाँ।
मेरो त सक्यो। पिरो। फिनिस।
फिनिस।
माछा।
म माछा खान्न। चोचे छ नि त हौ फेरि अब।
चोचे फिनिस गर।
होइन, आज दामी भएछ। लु।
पकाउनु पनि मैले चुल्हामा कस्तो मिहिनेत लगाएर पकाएको। माछा पनि मैले पकाएको, चोचे पनि मैले पकाएको नि त।
लु, it's finish फिनिस।
माछा ग्यासमा पकाएँ, चोचे चुल्हामा पकाएँ। अब यिनीहरूले फिनिस गरिसक्यो, म चाहिँ किन ढिलो।
लु, ढिलो रहेछ।
भनेपछि यिनीहरूले फलमासु पनि छानेर ल्याएछ,
मैले त हड्डी।
बोसोले फलमासु ल्याएछ यिनीहरूले।
डरलाग्दो छ त दर्शन। बोसो।
जिङ जिरिङ भयो नि आमामा। यस्तै।
एक सप्ताह नखाए फेरि बिहान फेरि पटटट गर्ला नि फेरि। पाचन शक्ति हुनेले मात्रै खानु क्या सुँगुर चाहिँ।
तर आजको राम्रो छ।
तर सबभन्दा मिठो चाहिँ अस्तिको मिठो थियो, सबभन्दा मिठो चाहिँ तर चोचे नै। तर पिरो, मैले सुक्खा खोर्सानी पुरा हालिदिएको थिएँ, पिरो भएछ।
गाइस, म चाहिँ सकेँ।
ए चाटचुट गर्दा ल।
आम्बो, कहाँ चाट्न अब यो त।
माछा।
प्लिज। तर
गाइसी।
मासुको ओजन हेरेर हो भने चाहिँ मै फर्स्ट हो, सबभन्दा हेट्रिक मासु मैले खाएँ, किनकि मासु सुँगुरको मासु खानु नपाउने मै हो। हामीले घरमा खानु हुँदैन नि है, आउँदा मात्रै खानु।
सबसे मिठो चाहिँ सुँगुरको मासु।
दामी।
सबभन्दा मिठो सुँगुरको मासु हो होइन, तर अब हामीले घरमा खानु हुँदैन, त्यही भएर चाहिँ
घुमबाट झरी झरी यहाँ आउँछ।
घुमबाट झरी झरी यहाँ मासु खान आउँछु बिचरा। म घुममा पनि खान्छु, साथी घरमा पकाएर उसले खिलाउँछ, घरमा पनि उसले बोलाउँछ, इन्भाइट गर्छ सुँगुर खानु हामीलाई होइन। तर हामी घरमा चाहिँ पकाउँदिनँ, तर अब यहाँ आउँदाखेरि चाहिँ हामी चोचे ल्याएर खान्छौँ यसरी। पिरो चाहिँ हेब्बी।
पिरो भएछ।
लु भयो भयो, फिनिस।
सबसे लास्ट आन्टी।
ए।
सबभन्दा बासु मेरै बेसी।
पापड पापड।
त्यो सबभन्दा ऊ हो।
पिरो भयो न पापाको। दामी भयो।
यम्मी। अब बिचरा हामीले पनि यम्मी भन्छ, बिचरा हेर्नेलाई त के, हामीले पनि अर्को मुखमा हेर्दाखेरि दामी मिठो भन्छ नि।
स्प्राइट खानु पर्थ्यो।
नखा चिसोमा।
होइन, मैले खान्छु।
सिलगढीबाट आएको, किन खानु?
यो कसले खान्छ?
भयो, माछा खानु सक्दैन अब।
सकेन।
दामी भयो।
सुँगुरै बेस्ट।
पदिनाको अचार।
भोलि खसीको मासु।
भोलि फेरि।
र गाइस, भोलिको पनि आउँदैछ भ्लग।
भोलि के छ हाम्रो?
भोलि भोलिकै भन्छ है, भोलि नै भन्छ हामी।
माछा तिमीहरू नखाने? ल, एक पिस डल्लै दिउँ।
म चाहिँ सक्दिनँ।
चोचे पनि सबभन्दा बेसी मेरो थियो र सबभन्दा बेसी चोचे मेरो थियो। फेरि त्यही मैले माछा खाएँ एक पिस।
बाँकी मेरो। स्प्राइट खान्छु म। भयो। मैले त हड्डी हड्डी।
एक पिस त खाएँ माछा। गौरी दर्शन खानु सक्दैन, सबै छोडेर गयो यिनीहरूले। मैले त खाएँ त नि डल्लै।
र गाइस, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो हेरेर भनिदिनुहोस् है।
लाइक, सेयर, कमेन्ट होइन गरिदिनुहोस् दर्शन लिम्बू भ्लगलाई।
भ्लग्स हौ।
भ्लग्स हामीलाई चाहिँ भन्न आउँछ।
Bye guys.
चोचे खाएर इन्जोय गर्नुहोस्।